सङ्खुवासभा त खबर उइतुए पात यामो उनको इलामपीको रक्सी के इलामको लोकल रक्सी खुवाइदिएछ है।
पाछ।
सङ्खुवासभा जम्मा घुमे म ल क्वान मातुक सुन त चिमाई तुवलङ योगो।
ल।
ल त हजुरहरू सबैजनालाई स्वागत छ आजको यो टिकारामको नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। अनि फाइनली सँगै 3 क्लासमा पढेको हामी सङ्खुवासभा सानो हुँदाखेरि शेर्पा साथीहरूले चाहिँ हामीलाई एकदमै धेरै हेप्थ्यो क्या, ओइ कुलुङ्गे भुलुङ्गे भन्थ्यो। उनीहरूको पनि एउटा टिम थियो होइन, अनि हामी कुलुङ कुलुङ भेला भएर ओइ शेर्पा खेर्पा भन्थ्यौँ, त्यत्तिकै फाइट परिन्थ्यो। अनि कहिल्यै बिर्सिँदैन, उसले चाहिँ किताब बोकेको झोलाले सापमिछा आनामाका बोङ बोङ केरू नि सापमिछा छेत्तो सापमिछा बोङ बोङ आना केरू नि त। एका ऊ पनि कुलुङ नै हो, म पनि कुलुङ। ठ्याक्कै हजुरहरू हामी 3 क्लाससम्म सँगै पढेको मेरो सोल्टीसँग। अनि अहिले चाहिँ 14 वर्ष पछाडि भेट भएको छ। 14 वर्ष पछाडि आने तोदे बितो आमाको छन् कोङ दे तोदे बितो चिमा छ स्कुल पी सापमिछा त साह्रो केर पानी ओइ कुलुङ्गे भुलुङ्गे लोम्पा के सो इसुली काता खिका के कुलुङ कुलुङ एक टिम सापमिछा एक टिम खिका फाइट खेले जुम्पा क्यान दुरुम्पा धोए के चिचीमा खिका आनन्दमा मङ्क किताब पुर काम झोला सापमिछाहरू न केरु नि ड्याम इबुम सापमिछान खापा नि त। तर मान्दुन पाए सापमिछा चाहिँ अब भेडाम घिउ चैची चौरीम घिउ चैची दर छु नि त। के नसै पिएको चाम के आएको मकाइ छ, मकाइ खाजा स्कुल पी खिका उही त
मकाइ चाप चाप हुन्छ।
चाउ चाउ मकाइ खिका गिप्सी गिप्सी चाम्पा स्कुल मिम 10 पा ओखर त नि ओखर इमा तुए
आम त छ मेत्तो
अझै छ स्कुल पो। ए म साप मिछा सापी तु नि बा
खै आपे मेक्सा
स्कुल पी आनिन तो दे चिमा तुन कोङ दे तो दे बितो
खै ची दे
चिमा छ याद छ नि जम्मै। ल सङ्खुवासभालाई मान इलाम सङ्खुवासभा यो ठिक उनको इलाम यो ठिक
टक्कङ ठिक
मेक त चिसो नि किन साह्रो नाम हौ गर्मी गर्मी तर सोल्टिनी नप छा सङ्खुवासभा त खाइयो ल नाकोमा तुए खाइयो ओरो मै नप छै त्यो नाका खाइछु ल।
ल हैन ल
ल अब चाहिँ मेरो सोल्टीसँग 14 वर्ष पछाडिको भेटघाट, ऊ पनि कुलुङ हो म पनि कुलुङ हो। 14 वर्ष पछाडि भेटेको साँच्ची आनेन तोदेछ त यिनी तो रहेछ हौ। हादे हादे मै ढिलो छु उनको छ बाइयु।
ए त उयो होस् नि।
उनको मम चाहिँ बिलेटा किन्छु कि किका कपाल छ ओरो छ ममना हिरो छ सुमना उनको इलाम्पीको मिम छ क सङ्खुवासभा खान्छु हौ। काम मरदुर्प अलैँची टिप दुर्प गोबर खिम किल खान्छु खाइयो एवं नप छ त्यो लिम्बू नि छ चिमा छ नप बेसा साँच्ची ल हात मिले मै बेसा ल बेसा खाइछु नि ल साँच्ची पक्का लु पक्का है ल ल पक्का र ल ल आइ डर परेछ त।
ल ल पक्का हो, ल। ल
मामा हजुरहरू हेर्नु त 14 वर्ष पछाडिको भेटघाट, हामी 3 क्लाससम्म सँगै पढेको सङ्खुवासभामा। अनि पहिला सङ्खुवासभामा चाहिँ साह्रो हाम्रो स्कुलमा झगडा हुन्थ्यो सानो हुँदाखेरि। अनि शेर्पा साथीहरूले हामीलाई चाहिँ कुलुङ्गे भुलुङ्गे भन्थ्यो, अनि हामीले पनि शेर्पा खेर्पा भन्थ्यौँ। त्यो त मोम पानी त सामिछा त कम केरम पाके। अनि हामीले पनि अनि शेर्पाको छोरासँग हामी पनि कुलुङ कुलुङ मिलेर अनि उनीहरू शेर्पा सेर्पा मिलेर साह्रो कुट्थ्यो हामीलाई। अनि आना आएको माका मान्दुर र किताब खुरको झोला बङ बङ सापमिछा केर आना केरो नि सापमिछा के माइयो हो
आउँदैछ
जम्मा याद छ नि। ल धेरै धेरै स्वागत छ। ल हेलो म परेँ नि त।
हस् ए हेलो।
सङ्खुवासभा त जम्मा ठिकठाक होला नि आफन्तजी?
ठिक
सानसानो होला नि। हापी तु नि कोकपास ऊ मोटेस
मोटे उक्सुङ हो हापी।
दिले बुबुको हापी तु नि बा
मेतङ
ओकी काक्से बुबा पढे म नि बा स्कुल पी
मान्तो याफु छ।
यापु छ। मङ्ग के चाहिँ के पढेछु बा यी याङदेन त स्कुल तुयो नि बा भत्के छ तु चाहिँ 5 क्लाससम्म नि साप मिछास तु नि बा
तु चाहिँ मान्तो
हार खाता नि।
खै हापी।
हामी चाहिँ आज चाहिँ धान काट्दैछौँ ट्याक्कसँगले। ल धेरै धेरै धन्यवाद सोल्टी।
हस्।
आना उनको राहिम बोकोपी इबुङ सोल्टी नि त मिले म त्यहाँ।
ल ल
ल धन्यवाद। ल सोल्टी। ल दर्र भेडाम घिउ छ काम बल्ला त।
ल
ल म तुक्छ है। अरको तुके पाता अरको तुकेरको पाता।
यो
हालत त हजुर यस्तो भयो नि, यो धान भन्दा त बरु कोदै काट्नु सजिलो रहेछ हौ।
अनुहार पाछेर यो एउटा पातै चल्दैन। तपाईँहरूको कतिजनाको धान काट्दाखेरि यस्तो हुन्छ कमेन्ट गर्नु होला होइन, मेरो मात्रै हो कि? तर आज त बुवा मम्मीको खटनमा झन्डै मरि हजुर। शीत नसुकीदेखि कोदो काटेको दुई खुट्टी कोदो कम्प्लिट, तलको चाहिँ सक्यो धाबीको। अनि कोदो सक्ने बित्तिकै 12-1 बजीको घाम नबनिकन ब्याङ्की ब्याङ्क। सोल्टी लेपा नाम छ पिसो मम पानी दे नाम ल तातो
तातो छ।
तातो छ। अनि सोल्टी नै मालिस मै कि सिका नप छ सुका दे ल ल दौ छिटो बाँड्नु। अनि अब चाहिँ हामी मेलोबाट निस्केको आजलाई यति नै। अनि सोल्टी र म चाहिँ चट्टसँगले अब जिउ पखालेर जानेछौँ। के गर्नु, नमरी बाँचे दैवले साँचे गीतले भने चाहिँ बाँचेपछि यस्तै बाँचिन्छ, ए बाँचियो भने चाहिँ भेट हुँदो रहेछ सोल्टीज्यूसँग। ल सोल्टी सम्झ्या अब एउटा हामी चाहिँ नुहाइधुवाइ गर्न आइपुग्यौँ। पातै चल्दैन हजुर, पातै चल्दैन। गुड मर्निङ, आज चाहिँ next day, have a nice day है। तपाईँहरूले सोचे काटेको कामहरू सबै सफल होस्। अनि हेर्नु न, भर्खर उठेर म चाहिँ डेली ड्युटीमा यही दिन उठ्ने बित्तिकै 6:30 बज्छ नि त आज त। हेर्नु त, उफ डाँडामा घाम आइसक्यो, अनि 6:30 बजिसक्यो। आज चाहिँ धेरै सुत्यो, किन भन्दाखेरि हिजो धान काटेकोले धान पाता चलेको छैन। एकपट्टिको यो पाता ढाड त झन् भाँचिएको जस्तो भइरहेछ। अनि हिजो चाहिँ यति काट्यो, दह्रो काटेको थियो हिजो त। हेर्नु त, रिम रिमसम्म काटेको, रिम रिमसम्म काटेको होइन। अनि कोदो पनि लथालिङ्गै छ हाम्रो चाहिँ खास चाहिँ, तर हामीले चाहिँ सुरुमा धान काटेको रे फेरि जिब्रो के छ ल धान काटेको सुरुमा, किनभने यो धानको यो बाला नै भाँचिसक्यो क्या ढिलो भएर। त्यही भएर एकछिनमा शीत सुकेपछि हामीले आज चाहिँ धान काटिसक्नेछौँ। त्यस पछाडि भोलिदेखि चाहिँ कोदो भक्काभक। अनि हिजो मैले भ्लगमा झिकेको थिएँ मेरो सोल्टी, अनि उहाँ चाहिँ किन 14 वर्ष पछाडिको भेट भनेर हालेको थिएँ नि भिडियो। अनि उहाँ चाहिँ किन कम बोल्नुभयो भने नि, उहाँको चाहिँ सानैदेखि बोली नआउने क्या खासै होइन। अनि यो कुरा भन्दै गर्दा चाहिँ उहाँलाई डाउन गरेको जस्तो हुन्छ, तर त्यस्तो चाहिँ होइन। अनि उहाँको चाहिँ कोही कोही कसै कसैको हुन्छ नि त्यो एउटा जन्मै त्यस्तै, उहाँ चाहिँ धेरै नबोल्ने क्या, अँ भन्ने त्यस्तो शब्द मात्रै बोल्नु नै, हामी जस्तो स्पष्ट बोल्नु सक्नुहुन्न, उहाँको बोली नै आउँदैन क्या त्यो सानै। झन् पहिला हामी स्कुल पढ्दाखेरि त पाहाडमा त त्यो त्यति पनि बोल्नु सक्नुहुन्न थियो। अहिले चाहिँ अलिक एज पनि अब धेरै छ अनि ठुलो पनि हुनुभयो, त्यही भएर अहिले चाहिँ त्यति भए पनि बोली आउँदो रहेछ। म छक्क परेँ। अनि त्यही त हजुर, हिजो चाहिँ धान यति काट्यो अनि ढाँडै चलिरहेको छैन, यो पाता चलिरहेको छैन। कोदै काट्नु फाइदा रहेछ, सजिलो रहेछ धानभन्दा चाहिँ कोदो। अनि हामीले चाहिँ कोदो काट्दै गरेको मम्मीहरू पाहाड हुँदाखेरि, अनि त्यस पछाडि हिजो मम्मीहरू पाहाडबाट आइपुग्नु भयो, अस्ति 2 दिन भयो। त्यस पछाडि हिजो चाहिँ धान काटेको, किन भन्दाखेरि कोदो भन्दा पनि यो धानको बालाहरू भाँचिन थालिसक्यो, पहिला धान सकौँ भन्नुभयो नि त मम्मीले। त्यही भएर आज एकछिनमा शीत सुकेपछि काटिन्छ, आज धान काटिसकिन्छ होला, त्यस पछाडि कोदोमा लागिन्छ है त हजुरहरू। त्यही हो, यस्तै छ गाउँले जीवन, के गर्ने हेर्नु न, शीतबाट जोगिँदै हिँड्दैछु। यहाँ चाहिँ हेर्नु न हजुरहरू, यहाँ चाहिँ हाम्रो कोदोलाई आफैलाई उसकै तिन पानी लागेको जस्तो छ होइन, लस्करै सुतेको छ। यहाँदेखि एक खुट्टी, दुई खुट्टी, तिन खुट्टी, 4 5 6 खुट्टी चाहिँ मजाले यिनीहरूले आफ्नै तिन पानी खाएर सुतेको जस्तो छ। कम्ती नमजा हुँदैन हजुर यस्तो त काट्नु। अनि यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो मेलो, अनि यहाँ चाहिँ के छ भन्दाखेरि अहिले धानमा शीत खासै सुकेको छैन, कोदो चाहिँ काट्दै सुकाउनु मम्मीले भन्नुभयो, त्यही भएर अहिले खाना खाने बेलासम्म चाहिँ हामी कोदो नै काट्छौँ। कोदो र धान जुधो क्या हजुरहरू, कोदो र धान जुध्यो, कोदो काट्नु कि धान काट्नु भयो, धान काट्दा काट्दै फेरि कोदो यो ढलेको कुहिने भयो, फेरि कोदो काट्दा धान सकिने भयो। त्यही भएर हिजोदेखि धान काट्नु सुरु गरेको, बिहान कोदो 10 बजीसम्म काटेर दिउँसो चाहिँ हामी धान काट्नेछौँ है त हजुरहरू। आज चाहिँ धान कटाइ फाइनल हुन्छ, त्यहाँदेखि चाहिँ कोदो लाग्छ होला मलाई आधी महिना, 10 दिन चाहिँ लाग्छ, धेरै छ, गाह्रो छ हजुरहरू। खेता लाउनु चाहिँ तिन पानी चुरुप्प, कोदोको कालो रोटी ढिँडो फिक्स दिन्छु म तपाईँहरूको नाम। यो कालो कोदो कालो रोटी नतन, कालो रोटी चाने चाहियो
मान्नु
मान्नु, कालो रोटी चाहिने बासम इङ्क पिकङ्क लिस अर्को तिन पानी चुरुप्प सँग स्वभावको खबर उइतुए पा पा तुयो पा त यामो
मान्नु ठिकै पाएछ।
छ दा हापी त अप्सुआयो
ए त तक्तुङ से पाएछ।
मेक्सा भेडा तुयो नि, म भेडा के म
पेरम चिछाङ छ।
चिछाङ उता सेममा नानाहरूको त छ नि
अँ
ल। धेरै धेरै स्वागत छ। अनि जाचाइ छु हेर नाका पनि नचा सोलो मितुए हौ याङदेङ त होइन उयो याङदेङ त क्या आलेङची बिक्क
अँ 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 अँ
सिङलाम खिम किल्ल संस्कारी तुए क्या खायो होला।
अँ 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 अँ
ल वाचुका होइन कोङ सङ्खुवा सभा थोङ्गो ल, सङ्खुवा सभा जम्मा घुमे म ल।
ल ल
क्वान मातुक सुन त चिमाई तुवलङ योगो क्वा आन जम्मा अफेरा घुमे मा।
अँ अझै अँ
मेरो सोल्टीलाई ठ्याक्कसँगले इलाम आउनु भएको छ, हाम्रो गाउँ चाहिँ घुमाउँदैछु अनि यहाँको चटपटे कस्तो हुँदो रहेछ भन्ने चखाउनु लाग्छ। ल तरै छ हौ लास्ट बिहान मेघ तुरे सङ्खुवा सभा त ढेप्पा तुए नि यौ नि इकिने चिमा छ, चिमा छ तुए।
ल अँ
अनि त्यही हजुरहरू मेरो सोल्टी चाहिँ धेरै दिनको लागि आउनुभएको छ बस्नु। हामीलाई कोदो काट्नुदेखि लिएर धान काट्नुसम्म सबै सघाइराख्नु भएको छ। अनि साह्रै मेहनती हुनुहुन्छ है, सिङ्गल हुनुहुन्छ है हजुरहरू, सिङ्गल घर सङ्खुवा सभा अनि कुलुङ राई हो। अनि हाम्रो सोल्टी आउनुभएको छ घुम्नलाई। अनि अहिले हामी चाहिँ मेलाबाट निस्केको, भर्खर सब्जी पकाउँदै रहेछ कान्छीले, त्यही भएर हामी चाहिँ अलिक भोक पनि लाग्यो, त्यही भएर चटपटे र चिसो चाहिँ सोल्टीलाई खुवाइदिनु पऱ्यो भनेर डिउ चाहिँ साह्रै मन पराउनु हुँदो रहेछ उहाँले। अब याङदेङ तको लिस्मी तिन पाने होइन, इलाम्पीको अरकङ उनको इलाम्पीको रक्सी के खासै असर मैनान,
अँ अँ अँ
तर दामले रक्सी पनि तत्तङ नि फेरि।
अँ
र सोल्टीलाई चाहिँ इलामको लोकल रक्सी खुवाइदिएछ है, चटपटे छ भान्जा के ल।
अँ
ल सापो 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 आमी पि त्यस्तै खन धेर दुङ्गो नि त अङ्कल ने। हाम्रो सोल्टीको चाहिँ फेभरेट रहेछ डिउ, चटपटे मगाइएको छ। बहिनी 50 को ल चटपटे भान्जा कि सितन। उनको इलाम्पीको रक्सी क्या सानो खर्साइ खयो, खर्साइ खर्साइ खयो
अँ अँ या अफिस
ngoko खयो। बहिनी एउटा खोर्सानी पनि दिनु ल, टोक्ने टोक्दै टोक्छ टोक्दै पनि खानु पर्यो भनेर नि। उनको इलाम्पीको चटपटे के ल।
अँ
ए हुन्छ बहिनी ल खयो ने कुरुप कुरुप खते नयो ल मेक वाचुका थौला कोङ सँग सभा ओ नानी ढेप्पा छुना
अँ अँ
बहिनी यहीँ छोडिदिउँ ल गिलासहरू। ल ल लाम्दुमा भने। र इलामको चटपटे पनि सोल्टी राजालाई चखाइयो। चानो नि होइन नप्तु आओ ल सोल्टी नि छ नप्तु के खोस खान्छु के हो गोमा ल मेक्सा तुए नि सोल्टी नि लिम्बू नि छ तुए क्या नप छैबो याङदेङ खाइबो ल काम दारी छाको किम्छु के ह्यान्डसम छ छुम्छु के ल हजुर।
अँ न अँ हपे हो ल अँ अँ।
अनि हामी च्याट्टसँगले अब पारी गरम आइयो। हाम्रो सोल्टीलाई अब उहाँले चाहिँ भन्दै हुनुहुन्छ उहाँको आफ्नै बहिनीको पनि घर छ क्या, कहाँ भन्नुहुन्छ भन्दाखेरि यो डाँडा पल्लोपट्टि अनि चौथी भनेर चिन्छौँ हामी, खास नाम चाहिँ अनिसा हो। अनि त्यहाँ पनि जाने म भन्दै हुनुहुन्छ उहाँले। त्यही भएर भोलि चाहिँ समय मिलेछ भने त्यता पनि घुमाउनु लानु पऱ्यो, उहाँले इच्छा गर्दै हुनुहुन्छ। त्यही हो सङ्खुवासभा हो जन्मस्थल। धेरै समयपछि भेट भयो सोल्टीसँग, रमाइलो भएर आएको छ। बल्ल बल्ल यत्रो वर्षपछि भेटेको, एउटा याद स्वरूप एउटा भिडियो चाहिँ बनाइदिउँ भनेर मैले उहाँसँग बनाइदिएको हो होइन। अनि पछि उहाँसँग छुट्टेपछि पनि भिडियो हेर्नु पाइन्छ। उहाँ खासै मजाले बिचरा बोल्नु पनि गाह्रो हुन्छ, त्यही भएर धेरै लामो भिडियो पनि नबनाउने। त्यही हो हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। खुसी लाग्यो तर बच्चामा छुटेको, यत्रो यत्रो हुँदा छुटेको, अब यत्रो यत्रो छिप्पिसक्यो, बुढो भइसक्यो, दुईजनै दारी फुलिसक्यो। भेट हुँदा त रमाइलो हुँदो रहेछ, जे होस् खुसी लाग्यो हाम्रो सोल्टीसँग भेटघाट भयो यत्रो समयपछि, बाँचेकै छ अहिलेसम्म दुःख सुख। Thank you so much सबैजनालाई, सब्सक्राइब गरिदिनु होला प्लिज। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट को को आउनुभएको छ, धेरैजना टिकटकबाट आइराख्नु भएको छ, किनभने टिकटकमा चाहिँ मलाई धेरैले माया गर्नुभएको छ। 1 लाखजना साथीहरू कम्प्लिट भइसकेको छ मेरो, thank you. त्यो 1 लाखजना साथी चाहिँ मेरो युट्युबमा पनि आइदिनु होला भन्न चाहन्छु, किनभने अब सङ्खुवासभा जानेवाला छु म पनि भयो भने हाम्रो सोल्टीहरूसँगै भ्लगहरू आउँछ, के कसो हुन्छ। सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला हजुरहरू। अनि भिडियो पनि लामो भयो, 12 बजिसक्यो, 12:30। अब बेलुका बेलुका धान कटाइ हुन्छ होला आज पनि, हेरौँ के कसो हुन्छ।
अब भोलिको भ्लगमा फेरि तपाईँहरूसँग जोडिनेछु। आजलाई चाहिँ यति नै। गलियो पनि सब्सक्राइब गरिदिनु होला हजुर, के गर्ने यस्तै हो। खेता लाउनुहोस् धमाधम, धान त सकिहाल्छ, कोदो काट्नु चाहिँ खेता लाउनुहोस्। नामयोगमा 5-5 10-10 केजी कोदो चाहिँ म साँच्ची दिन्छु ढिँडो खानलाई। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबैजनालाई है त। ल भोलि जोडिनेछु।